बसमा जान्छ, हामी चाहिँ स्कुटरमा। हाम्रो बाटो चाहिँ यस्तो रहेको छ।
त्यसले भ्लग गराउँछ नि त यहाँ।
ए भली पाप, ए नलाओस् पाप, ए भन भन भाइ हो।
Guys, we do have respect, तर हामी लाउँदैनौँ तर साथीहरूलाई है त। ल, हाम्रो भ्लगमा केही भनिदिउँ न त, भ्लगमा केही भनिदिउँ न त। गेट सेन्स राइट।
ल, सब्सक्राइब गरिदिनु है, लाइक।
ए हो नि त। ल है गाइजहरू, ल have fun guys, have fun, have fun. 4 kilometre आइएछ आम्मामा, भनेको कति 8 किलोमिटर जति नै आइएछ। हेलो, के अरे यो घान्द्रुक जाने बाटो कता हो र?
घान्द्रुक जाने त माथि नयाँ पुल भन्ने भएर।
नयाँ पुल एउटा बोर्ड देखेको थियौँ होइन, त्यहाँबाट राइट भन्दैछ।
अनि बस जाने पनि त्यहीबाट।
यहाँबाट।
बसको होइन, स्कुटरमा भन्दा पनि त्यहाँ बस पार्क छ अरे नि त बजार।
हजुर। हजुर, तल तल जानुपर्छ क्या।
बजारको तल हो।
अझै तल।
हजुर, तल नयाँ पुल भन्ने यहाँबाट सिधै जाने पेट्रोल पम्प आउँछ उता साइडमा।
गाडी त्यहाँ अँ, यही हो।
हजुर, डिलक्स यो हो नि त। फाइनली भेटाइयो। अब गाइजहरू के गर्दो रहेछ है त अन्त नि
अँ, कहाँबाट
देखाउनु।
कता हो? हामी त हराएको भने उता अगाडि पुग्यो हामी त।
5 किलोमिटर पर पुगिएछ अनि।
अँ।
ओइ वाउ शिला,
यस।
ओके।
बाटो।
ओ my God, डर लाग्यो माई लर्ड।
डर लाग्यो, मलाई चाहिँ डर लाग्यो। ए, त्यो केटीले त लग्यो।
हामी रोकेकोले उनीहरूको उनले पुरा हेर्दै थियो कि केही भएर हो कि भनेर।
अँ, आइरहेको ल।
ओके, खुट्टा चाहिँ उचालौँ ल। हाम्रो सोनु र अजिता चढेको गाडी यही हो है। हामी पछ्याउँदैछौँ। गाडी खसिहाल्यो भने च्याप्प पक्रिनलाई यसरी यसरी हेर न, खस्यो नि एउटा हातले भ्याउँदो रहेछ, च्याप्प पक्रियो नि यता हालिदिने।
अँ,
ओके, हामी यहाँ कन्फ्युज भएर वेटिङमा छौँ है, कहाँ जाने, कता जाने, के गर्ने, कसो गर्ने। अब यहाँनिर बाटो नै दुइटा रहेछ। यो दुइटा बाटो कसरी कता जाने, तल जाने कि माथि हो? Let's see. अब टाटा। फाइनली हामी घान्द्रुक आइपुग्यौँ विथ this एन्टोर्क होइन। एन्टोर्कले चाहिँ हामीलाई फाइनली ल्यायो।
एकदम यसले त अँ।
अति दामी दामी भयो। अनि हाम्रो गाइजहरू चाहिँ त्यहाँ ओर्लिँदैछ बस त्यहाँनिर। अब हामी वेट गर्दैछौँ। अनि अब वेट गरेपछि पार्किङ गर्ने त्यहाँ रहेछ, पार्क गर्छौँ। त्यहाँबाट हामीले होमस्टेहरू पनि खोज्नुपर्ने छ। होमस्टेको लागि नै हामी अब एकछिनमा जान्छौँ।
दिदी, कस्तो फिल हुँदैछ हजुरलाई?
रमाइलो, डरलाग्दो एकदम।
ट्राभल कस्तो भयो?
त्यो के भन्छ त्यसलाई, त्यो
के भन्छ त्यसलाई?
एडभेन्चरसवाला क्या, एडभेन्चरस क्या, एडभेन्चरसवाला भयो।
फाइनली यार यो क्या।
म त गाडी यस्तो गयो, ल पाङ्रा डुबो गयो सोचेको थिएँ म त।
Wow.
ल, हाम्रो ब्रदरको नाम चाहिँ कृष्ण अरे है।
Okay, thank you so much.
त्यही त, एक्साइटेड भइरहेको छ। यस गाइजहरू होइन, it's almost night.
Okay, finally 7 बजे, यति राति अराउन्ड 7 बज्यो, हामी गुरुङ कटेजमा आइसकेको छौँ।
भनिदिनु।
गुरुङ कटेज चाहिँ यही हो।
यस।
राम्रो भ्यू चाहिँ देख्दैन तर अति दामी मर्निङमा हामी यसको भ्यू हाल्छौँ है त, कस्तो देखिन्छ।
रातिमा चाहिँ मलाई टेन्सन चाहिँ यहाँ पाइन्छ कि पाइँदैन भन्ने कुरा। ओके गाइज, अब हामी ठ्याक्क गुरुङ कटेज पुग्यौँ। अनि पाइँदैन कि पाइँदैन कि रुम डर लागिरहेको थियो, तर कमन रुम पायो। हामीलाई कमन रुमै चाहिएको थियो। अनि उहाँ मेरो साथी हुनु।
This is Gurung Cottage. अहिले हामी गुरुङ कटेजमा छौँ। अनि त्यो दाइ आएर ब्रेकफास्ट गरौँ ल भनेको, अँ हुन्छ भनेको, खोइ हुन्छ मात्रै भएको, चिया पनि आएन।
सायद अर्डर गरेपछि मात्रै आउँछ होला।
सबै बेबी जानु न एकचोटि भन्नु न।
ओके।
हामी त काटेर यहाँ त मजाले, तपाईँले जानु भएन।
छैन, उता यत्रो पोजहरू देखेपछि कसरी जाडो लाग्छ हौ, त्यहाँ हेर न।
मेरो हात हेर्नु त कसको।
हेलो गाइज,
हेलो,
सोनु, घान्द्रुक कस्तो भइरहेछ त पोखरा पछिको
रमाइलो, चिसो चिसो, उता गर्मी यता चिसो भइरहेको।
मौसममा?
गर्नुहोस् न, म राखिहाल्छु अहिले।
हाम्रो फेरि आज पोखरा घुमेर पर्सि फेरि ए हो, ल ओके, राम्ररी जानु होला है।
तर म कन्फर्म म तपाईँलाई मैले दिएपछि मात्रै कन्फर्म तपाईँलाई है। अहिले राखौँ, हुन्छ? हस्।
Have a safe journey. यहाँनिर चाहिँ अति नै रेस्पेक्टेड म्यान हिमसेल्फ हुनुहुन्छ। अनि यो चाहिँ गुरुङ कटेजको हाम्रो ओनर पनि हुनुहुन्छ साथसाथै। अनि I wanna know the information about this place. अनि उहाँलाई चाहिँ सबै थाहा भएकोले गर्दा हिज गना एक्सप्लेन होइन हामीलाई सबै अब यहाँको बारेमा के छ हल्का भनिदिनु होला नि। एउटा कुरा चाहिँ गुरुङ कटेजमा आइसके पछाडि चाहिँ you guys will feel like a home है, किनभने उहाँले चाहिँ हिजो बेलुका हामी 6:30 बजी आइपुगेको, उहाँसँग बोल्ने बित्तिकै एउटा हुन्छ नि फ्यामिलीले ट्रिट गर्ने जस्तो, ल है यस्तो उस्तो, जस अति दामी, fit and fine. Do visit to Gurung Cottage too है त। त्यो भन्दै केही इन्फर्मेसन यो बारेमा दिनुहुन्छ कि?
Okay, thank you very much, खुसी लाग्यो। मेरो नाम किसम दाई भन्नु होला। होइन, it has been running last 26 year, म यहाँ बसिरहेको छु।
ओके किसन दाई, alright,
अनि घान्द्रुङ आफैमा एकदम राम्रो गाउँ छ। अनि तपाईँ वान्स इन your life तपाईँ घान्द्रुङ घुम्न आउनु भएन भने अनकम्प्लिट हुन्छ।
you should visit.
So far please visit once in your life.
Yeah.
घान्द्रुङमा अहिले मोर देन 60 होटलहरू छ, homestay गरेर मोर then 60।
Okay, 60, okay,
अनि राम्रो राम्रो होटलहरू छ, दाइको भन्दा राम्रो होटल घान्द्रुङमा छ।
हजुर, ओके,
अनि यहाँ बसाएको समस्या छैन। अनि अहिले तपाईँ गाउँ योभन्दा माथि आधा घन्टा माथि मेसम्बरा मन्दिर ब्युटिफुल, त्यहाँबाट सबै भ्यू राम्रो देख्नुहुन्छ।
अलराइट, ए ओके,
अनि पुरानो गाउँ पनि कोटगाउँ गाउँ छ, माझगाउँ, उता डाँडा गाउँ।
डाँडा गाउँ,
अनि हामी अहिले गाउँको बिचमा छौँ, वरिपरि गुरुङ गाउँहरू ठुलो गाउँ छ।
ओके
अनि मेरो विचारमा चाहिँ तपाईँ एक दिन घान्द्रुङ आएर बस्नुभयो भने तपाईँको स्ट्रेस सबै हराउँछ।
ओके
अनि फेरि तपाईँलाई फेरि काम गर्न फेरि नयाँ जाँगर आउँछ।
ओके, अलराइट,
अनि घान्द्रुङ आफैमा किन रमाइलो भन्नुहुन्छ भने यो ट्रेकिङको हब पनि हो, डेस्टिनेसन सुरुको ठाउँ पनि हो।
okay,
यहाँबाट तपाईँ अन्नपूर्ण बेस क्याम्प पनि जान सक्नुहुन्छ।
Annapurna base camp,
3 दिनमा अन्नपूर्ण बेस क्याम्प पुग्नुहुन्छ घान्द्रुङबाट। The first day Chhomrong जानु होला, second day Dowan Himalaya, third day ABC पुग्नुहुन्छ।
okay okay,
अनि यहाँबाट घोरेपानीबाट पनि बिरेठाँटी निस्किने ठाउँ पनि छ। अनि बिरेठाँटीबाट अनि घुमेर घोरेपानी पुनहिल भएर घान्द्रुङ आउने बाटो पनि हो।
Birethanti हो,
यो चाहिँ सेन्टर पोइन्टमा छ हामी अहिले।
okay okay
अनि you can make from here. अनि धम्पुस हुँदै पोखरा जाने ठाउँ पनि हो। तर हामी बिचमा छौँ।
okay,
घान्द्रुङ आइसकेपछि if you have 1 week you can make a trek Annapurna base camp. अनि 2-3 दिन मात्रै हो भने यहाँ चाहिँ you can do a Ghorepani Poon Hill trek, you can go trekking all the way.
Annapurna base camp,
यहाँदेखि धम्पुस जान सक्नुहुन्छ। अनि पहाडीको त्यो डाँडा त्यो चाहिँ मार्दी हिमाल हो, यहाँबाट जान पनि सक्नुहुन्छ।
okay. ए माथि हिमाल हो, ए ओके।
हामी एकदम बिचमा छौँ अहिले। हस्,
अनि यो चाहिँ कुन हिमाल रहेछ नि यो देखिँदै गरेको?
यो गङ्गापूर्ण हो, बिचको हिउँचुली, यो अन्नपूर्ण साउथ हो। अनि अन्नपूर्ण यो ठ्याक्कै हिमालको पछाडि अन्नपूर्ण बेस क्याम्प पर्छ है।
ओके, ए ओके,
अनि यता अलि यता माथि फर्दर यतातिर मुस्ताङ पर्छ, धौलागिरी रेन्ज यता माथि पर्छ।
अझै ओके,
अनि यो तपाईँको गङ्गापूर्णको पछाडि चाहिँ ठ्याक्कै यसको फिस्टेलको र गङ्गापूर्णको पछाडि मनाङ पर्छ।
ए मनाङ पर्छ।
हो।
Okay, with due respect, thank you so much for coming to my vlog.
Thank you very much, खुसी लाग्यो। हजुर,
अनि हिजो तपाईँसँग बोल्दाखेरि अति गुड भाइब आइरहेको थियो।
कस्तो भने म यहाँको होटल ओनर मात्र होइन, म त एउटा म गार्जेन पनि हो।
अनि हजुर,
सो फर म बेलुका कोही कोही खाना खाएन भने मैले त बेलुका पकाइ पकाइ खाना पनि खुवाउने मेरो आफ्नो धर्म हो।
गार्जेन, ओके,
खाना खुवाउनुपर्छ, होइन? त्यसो भएर म अलि छुच्चो पनि छु, गाली पनि गर्छु, म दाइ पनि हो। सो फार चाहिँ म I'm not only होटलको साहु होइन, म त दाइ, सबैको गार्जियन हो।
ओके।
Thank you very much.
उहाँ चाहिँ मलाई कस्तो लाग्यो भने मेरो एकजना, म चाहिँ डिसाइपलसिपमा हुँदाखेरि एकजना मलाई टिचिङ गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यति बेला मेरो जस के भन्नु अब रेस्पेक्टेड म्यान हुनुहुन्थ्यो होइन, सेम त्यस्तै लाग्यो। अनि बोली चाली हुन्छ नि अति काम होइन, स्टेडी। अनि thank you so much है।
Thank you मेरो भाइ, खुसी लाग्यो।
ओके।
तर घान्द्रुङ भिजिट गर्न नबिर्सिनु होला। Once in your life, please make a visit Ghandruk है।
ओके।
Thank you very much.
उहाँले भन्नुभएको ट्रु छ है त। Nepalese myth.
Thank you very much. हस्, हस्।
ओके गाइज, उहाँले चाहिँ हामीलाई
स्टाफहरूलाई they make एकदम ह्याप्पी गरे नै हामी सबै खुसी हुन्छ। त्यो भेरी इम्पोर्टेन्ट के, हामी काम गर्नेहरूलाई let them happy होइन, अनि खाना मिठो पकाउँछ।
झुसुल किरा खोइ?
ऊ हेर्नु न, यत्रो।
खोइ त, अनि देखाउँदिन त, अनि कसरी?
यहाँ के छ यस्तो कलरमा? निकालिदिनु त।
खोइ?
यो फ्याँक्दिनु न।
खोइ, कहाँ छ त? अनि मलाई हात चाहिँ पक्रेर।
हात यस्तो फ्याट फ्याट।
ए, गयो, गयो। गयो, गयो।
यहाँभित्र छिर्यो कि फेरि? ल, हुँदैन।
झुसुल किरा रे। केही नि थिएन हौ, त्यत्तिकै हावामा।
मैले यत्तिकै जिस्काइदिएको, ऊ पनि जिस्केर।
होइन, मैले पछि बुझे पछाडि चाहिँ मैले उड्यो भनेको होइन, उड्यो रे क्या, छोएको पनि छैन। अनि यो भ्यू चाहिँ लास्ट चाहिँ त्यो कबड्डी मुभीमा यस्तैमा सुट गराएर रहेछ होइन, पुरै बाटोदेखि लिएर भिर। पुल हाउस कता भनेको थियो? पुल हाउस यता तल। ओके, गो यता।
Mango, you can go. Eeny, meeny, mango,
Go, you can go.
भिनाजुले हामीलाई भेटाउनु पर्छ है, कुदा।
लड्छ, लड्छ, लड्छ। One touch. आम्मा, अजिता त कस्तो कुदेकी। टु टच। कस्तो कुदेकी यार अजिता त। होइन।
कसलाई कसलाई छोएको, सिलाएको टर्न अब।
अनि 25 पैसा। अहिले चल्छ र भने 25 पैसा।
एउटा दयाहाङको डाइलग हान्दा चाहिँ सही हुन्थ्यो क्या। यो ठ्याक्कै भ्यू पनि त्यस्तै छ नि त। हानिदेऊ त।
कता हो मैया, चिटिक्क परेर। बाटै बाटो देखिन।
खोइ त, बाटै बाटो। खतरा हान्ने। घोडा पनि आयो। हैट, यस्तो घोडामा पनि चढेर जान्छ भने।
मैयालाई लिनलाई त्यो।
यस्तो यार, हिजो होटल थाहा नभएर कहाँ जाने जाने भयो। आज यहाँनिर म्याप बोर्ड हाल्दै रहेछ, होटल इन्फर्मेसन एमपी बोर्ड। अब यो बोर्ड खोज्नलाई नै गाह्रो हुने रहेछ त। अनि ल, अब चाहिँ यहाँबाट हामी पुरै घुम्दै घुम्दै घान्द्रुक घान्द्रुक पुरै घुम्दियौँ, कुदेर हिँडेर भनेको। अब यहाँबाट त कहाँ जाने जाने माथि, अनि थाहा नभए पछाडि we're going back again.
त्यही ठाउँमा अब फेरि गुरुङ कटेज पनि हराइएला जस्तो भयो, फर्किँदैछौँ हामी है त। सिधै पर्यटकहरू कहाँ घुम्दैछन् होला? कुरा अजितालाई थाहा छैन होला होइन। यो सिस्नुमा त्यसरी छुनु रमाइलो भन्दा पनि सिस्नु काट्ने, पानीमा हाल्ने अनि नुहाउने, झ्याम्की झ्याम यस्तो मजा आउँछ।
मलाई पनि थाहा छ त्यो त,
थाहा छ नि होइन, कस्तो आनन्द आउँछ नि।
एकैचोटि पानी पुग्छ होला है।
म यो भने सिस्नुमा छुनु भन्दा पनि सिस्नु पानीमा डुबाउने, त्यहाँबाट जिउमा ढ्याम्की झ्याम हान्ने, यस्तो आनन्द आउँछ।
एकदम मलाई थाहा नभएको। आम्मामामा। मैले देखेको छु।
यो भएर आनन्दै आउँछ नि।
मलाई एकचोटि अलिक पानीमा नछुँदा त त्यो छुँदा त कस्तो भएको थियो।
त्यही त, गाइजहरूलाई थाहा छैन भनेर भन्दै पनि।
ट्राई गर्ने हो कि?
अँ, यो गाइज पानीमा हालेर एकचोटि झ्याम्की झ्याम हान्ने हो त जिउ, के अरे बाथ रोग अनि के के रोग सबै, सोनु अल्सर बाथ रोग सबै निको हुन्छ त।
कपाल रे माथि जालो रे।
जडीबुटी।
कपाल रे यस्तो
के चाहिँ? ए तेल लाग्यो नि, होइन नि जडीबुटी हो नि, त्यो भएर नि त पुरा बाथ रोग, घुँडा रोग, अल्सर, युरिक एसिड सबै निको हुन्छ। आज चाहिँ हाम्रो गुरुङ कटेजबाट यहाँ भ्यूहरू पुरै डेमा चाहिँ खुल्छ भनेर एक्सपेक्ट गरिरहेको थियौँ, तर एक्सपेक्ट गरे अनुसार भएन, पुरै धुम्म लागेको छ। So we won't be able to shoot up more भिडियोजहरू। शिला
यस।
जाउँ। केटाहरू त्यसो छ भने के देखाउने रे? भेनालाई जति देखाउनु देखाइछ त जाउँ। अघि भनेको भिडियोमा आएन कि, त्यो भिडियोमा खिचेको।
कृष्ण।
No, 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 यो भएन, साउट।
ओइ, कृष्ण।
नो, नो, यो भएन। कृष्ण। कृष्ण से।
ओइ।
अहिले खोइ भनेको भन न।
म चिच्याउनु सक्दिनँ नि त्यस्तो।
जति सक्छौ त्यति।
जति जति
कृष्ण।
त्यो सँगै भन्नु पर्यो क्या सोनु, सँगै भन्नु न।
I love you.
Krishna I love you खोइ त।
Krishna, I love you.
Nice one, nice one.
Vlog चाहिँ कसले बनायो?
अँ, यहाँ खिच्दैछु। दाजु बार्बिक्यू चाहिँ वाइल्ड हान्नुपर्छ है।
यति भएपछि त वाइल्ड भइहाल्यो नि।
अँ दाइ यार हिजै गर्ने प्लान थियो, यसो हेऱ्यौँ पुरै हिजो हो नि। यदि हामीले हिजो चाहिँ बार्बिक्यू गरेको भए सायद आज बस्दिनँ थियौँ होला। यो गर्नु आएको यही गर्नु नपाएकोले अनि Look at
this. यस्तो के टनलमा होइन?
हजुर, अँ, के अरे डिस्कभरीमा पनि। Look at this. हामी घान्द्रुकमा आज बस्नुको योजना पनि यही थियो है। फर्स्ट अफ अल चाहिँ यो हिजो बेलुका आएको होइन, हाम्रो प्लान चाहिँ यही थियो होइन। यो नभएपछि चाहिँ हामी होल नाइट नै अब बस्ने प्लान गऱ्यौँ अनि 2 दिन बस्यो, अदरवाइज एक दिन मात्र बस्ने प्लान थियो। अनि हाम्रो आजको यहाँनिर चाहिँ होइन के भन्छ अपरेटर, हाम्रो दाइ चाहिँ अपरेटर हुनुहुन्छ पुरै होइन, हामीसँगै हो तर दाइले हेल्प गरिरहनु भएको हो। अनि हाम्रो अझै 2.5 केजी ए हो र, I'm so sorry. अनि उहाँ हुनुहुन्छ, I I I I ब्रदरलाई पनि लाइट त ओके। यो वाला चाहिँ ओभर व्हाइटनिङ भएकोले गर्दा मेरो फोकस भयो, हिजो राम्रो थिएन, आज फेरि यहाँ खुल्दैछ क्या। कस्तो ठुलो छ।
रे बसेको।
त्यही त, आजको खोइ हिजो अलिक राम्रो बसाइ नभएर हो कि आज चाहिँ कस्तो ठिक्क भयो क्या, मान्छे पनि कम छ। पछाडिको हिमालहरू आमामा, पुरै बोकेरै घर लैजाउँ खालको छ यार। ब्रेकफास्ट वाइल्ड भइरहेछ है त, दामी दिएछ यार। चेस, काठमाडौँमा एउटा हिमाल यस्तै गाड्नु पर्ने भयो। अँ, यही देख्छ, यही देख्छ।
विन्टरमा। I don't know यो कुन हिल हो, होइन?
काठमाडौँमा त देख्दैन। हुन्छ दाइ, दाजु, thank you so much for helping us है, अनि मेकिङ अस कम्फर्टेबल। अनि अब चाहिँ हामी के ब्रेकफास्टहरू गरेर हामी जान्छौँ होला। गाडीहरू चाहिँ के छ दाजु? बुझिदिनुहुन्छ? ए, भइहाल्यो नि, हस् ल।